हेलो एभ्रिवान, नमस्ते। टासिदिले सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज पनि म चाहिँ साथीहरू यहाँ साग रोप्नुलाई आएको छु बारीतिर। यहाँ अस्ति के अरे वस्तुहरू बाँधेर मल राखेको ठाउँमा, अनि त्यहाँदेखि यहाँनिर भित्तामा मल राखेको थियो, त्यहाँनिर चाहिँ खनेर रोप्नु पर्ने अरे। अनि आएको छु। अनि साथीहरू जाडो लागेर जाडो बढिसक्यो, अनि त्यही भएर टोपी सोपी लगाउने दिन आइसक्यो, हेर्नु न। अनि यहाँ छ साथीहरू हाम्रो मुलो, मुली, मुला। अनि यहाँ म यो भित्तामा खनेर यहाँ साग रोप्नु पर्ने। अनि यहाँ म चाहिँ आएको छु कोदालो सोदालो बोकेर। अनि यता चाहिँ यहाँ घाँस काटेको छैन, यो घाँसहरू काटिवरी खन्नुपर्ने साथीहरू। अब म कति सक्छु त्यतिन्जेल गर्ने हो साथीहरू, नानीसँग छु। अनि त्यही हो, मेरो भिडियोलाई हेर्दै गर्नु होला आज पनि। साथीहरू मैले घाँस काटिसकेँ, अब साथीहरू अब मैले चाहिँ खन्ने हो मजाले, चाम्रो न चाम्रो छ जस्तोसम्म हेर्दै सक्छु कि सक्दिनँ थाहा छैन। साथीहरू मैले चाहिँ खने अलिकति, धेरै पनि होइन, अलिकति खन्नु नि चाम्रो न चाम्रो भएर साह्रै गाह्रो रहेछ। अनि खनेवरी सागको बिरुवा पनि ल्याएको छु मैले यहाँनिर, यति लिएर आएँ। अब खन्नु चाहिँ यति थोरै खनेको छु। अनि अब कति हुन्छ अब रोपेर राख्नु पर्यो साथीहरू। यता हेर्नु न सबै अस्ति वस्तु बाँधेर एकचोटि मेन्जो जोतिएको, अनि त्यहाँदेखि चाम्रो न चाम्रो रहेछ। अनि जम्मै झार आएर फेरि त्यही बेलामा गाह्रो छ साथीहरू। अब नानी बल्ल बल्ल सुताएर यति चाहिँ खने, अहिले फेरि उठिहाल्छ। अनि अब यो खनेको चाहिँ रोपिहाल्नु पर्यो भनेर चाहिँ साथीहरू बिउ पनि ल्याइसकेँ। अनि यहाँनिर यो चाहिँ बन्दाकोपीको बिउ, यहाँ दुई चारवटा यो पनि चोरेर ल्याएको छु। आफै उखालेर लानु भयो नि। अनि त्यहाँदेखि यो पनि चोरेर ल्याएको साथीहरू। हाम्रोमा चाहिँ यसपालि सागको बिरुवा नै उम्रेन, त्यही भएर अरूकोदेखि मागेर रोपिरहेको छु। अस्ति तल रोपेको अलिअलि अलिअलि भन्दा पनि कुनै कुनै मात्रै मरेछ, बाँचेछ के अरे। पानी लाएँ नि त 2-3 दिन घाम लागेको बेला बेलामा पानी लाएँ। अनि त्यहाँदेखि हिजो अस्तिदेखि त 2-3 दिन भयो पानी घाम पनि लागेको छैन, पानी हल्का सिमसिम पर्छ बेलुका कहिलेकाहीँ। अनि दिउँसो चाहिँ घाम लाग्दैन, यसरी धुम्म परेर बस्छ। अनि त्यही भएर मेरो सागहरूले पनि अलिक सास फेर्नु पायो। अनि यही मौकामा फेरि पनि यहाँनिर अस्ति मल भएको हुँदी यहाँनिर पछि यत्रो यत्रो हुन्छ साथीहरू, यत्रो यत्रो। अनि त्यही भएर रोप्नु भनेर यहाँनिर रोप्नु आएको। खन्नु त यति साह्रो होइन साथीहरू, चाम्रो न चाम्रो, दह्रो न दह्रो, तैपनि अब यति चाहिँ खन्ने हो दुःख सुख। अब यहाँ कति हुन्छ रोपेर, अब आज कति रोपिन्छ थाहा छैन।
साथीहरू यो चाहिँ उब्रियो हैन, योभन्दा खनेको छैन। यो चाहिँ यहाँनिर एकै ठाउँ बनाएर राख्नु पर्यो। ल ल भएन भने भोलि पर्सि खनेर रोप्नु पर्यो नि त। अब यो पनि रोप्नु पर्यो साथीहरू, बिच बिचमा लगाइराख्नु पर्यो। बाँच्ने हो कि मर्ने हो थाहा छैन। बाँचे खाउँला, नबाँचे के गर्नु। ल है साथीहरू, मैले यहाँ अहिले रोपेको साग चाहिँ यति धेरै हो। हेर्नु न, खन्नै नसकेर। अनि यो चाहिँ यहाँ एक झुप्पा बिउ अलिकति उब्रियो यहाँ एकै ठाउँमा राखेको। अनि भोलि पर्सि खनेर रोप्नुपर्छ। यति नै भए पनि बाँचेर मजाले उयो भयो भने त साथीहरू घरमा त खाइ न ए के अरे खाएरै सकिँदैन, फालाफाल हुन्छ। यति मजाले उयो भयो भने एउटै रुख यत्रो यत्रो हुन्छ। यो अलिक बाक्लो रोपेको छु मैले, अलिक पातला पातला हुनुपर्छ कि यत्रो ठुल्ठुलो हुन्छ नि भोलि पर्सि। तर भोलि पर्सि अब ठुलो भएपछि उयो गरेर खाँदा हुन्छ छाँटेर। अनि यत्रो यत्रो झाङ हुन्छ साथीहरू, यस्तो ठुल्ठुलो झाङ हुन्छ।